सियाटलमा बस्छन्, पढ्न गएका, इन्जिनियरिङ पढ्न अमेरिका गएका, इन्जिनियरिङ पढे, उतै जब गर्छन्, नेपाल आए, बिहे गरे, फेरि उतै गए। एयरपोर्टमा उनले अलिक मिले बिहे पनि गर्ने, नत्र अर्कोपल्ट बिहे गर्ने बन्दोबस्त गरेर आउने भन्ठानेर अलिक छुट्टी लिएर मुभी क्यामेरा स्यामेरा बोकेर आएका भने उनले आफैले चलाइराखेको मुभी क्यामेरा, त्यो मुभी क्यामेरा पहिले $500 रुपियाँबाट तपाईँ त अब क्यानाडा बस्नुहुँदो रहेछ, के गर्नुहुन्छ, जागिर खान्छु, के पेसा, इन्जिनियर हुँ, इन्जिनियरको त धेरै जागिर हुन्छ नि त्यहाँ त, अलिअलि खान पुग्ने हुन्छ भाइ, $500 दिनुहोस् न मलाई, किन दिने $500, होइन हामीलाई पनि त यसो तपाईँ बहुत धेरै कमाउनुहुन्छ हामीलाई, अब यो त घुस खाने कुरा हो बाबु, यो त हुँदैन भनेपछि अनि नदिनै हो त $500 नदिने, अनि क्यामेरा यो बिल खोइ, म अमेरिका बस्छु, वहाँबाट मैले चलाइराखेको क्यामेरा फोटो खिच्न लिएर आएको, कहाँबाट बिल, कुन जमाना किनेको क्यामेरा हो, कहाँबाट बिल यति बेर खोजे, अनि घडी कुन बाँधेको छ, के कुन गरेको छ। अनि उनी अलिक पड्के, के हो यो नेपाल, यो यस्तो पनि हुन्छ, लुटखसट गर्ने यहाँ भने चोरी तस्करी के के गर्न खोजेको आरोपमा इमिग्रेसन गिरफ्तार। एकजना मान्छेले इमिग्रेसनको अफिसमा देखेर चिनेछ, अनि तीर्थ किन यहाँ आइराखेको छ भने, तीर्थ हो तिनको नाउँ है, तीर्थ किन आइराखेको छ भनेर छक्क परेछ। अनि मैले पनि चिनेको मान्छे भनेर त्यो तीर्थ त यहाँ रहेछ, के भएर त्यो इमिग्रेसनको कार्यालयमा कसरी चाहिँ छुपलाएर बसिरहेछ भनेर मैले इमिग्रेसनको हाकिमलाई फोन गरेँ, यस्तो छ अरे त्यहाँ एउटा अमेरिका बस्थे तीर्थ खनाल भन्ने मान्छे आए त्यहाँ, छन् यहाँ, अनि के भएछ यहाँ अलिक सामानहरू अनियमित ढङ्गले ल्याएको ओरेको के मुद्दा लगाएर ल्याएको छ भनेर, यस्तो पनि हुन्छ तपाईँहरूको तरिका भने मैले त्यो क्यामेरा चाहिँ थपक्क झिकाउनुहोस्, बुझाउनुहोस् र मान्छे पठाउनुहोस्, यति हद पनि गर्ने तपाईँहरूले भनेर मैले उसलाई गाली गरेँ। उसलाई तीर्थलाई सोधेपछि जाने बेलासम्म म लाग्दाखेरि पनि क्यामेरा बोकाएर पठाउन सकिनँ, क्यामेरा इमिग्रेसनले खायो।